दर्शकहरू नमस्ते। ब्रेकिङ न्युज म लिएर फेसबुक लाइभमा आएको छु। यो जेनरली फेसबुक लाइभमा आइरहने बेला होइन, आज हाम्रो कार्यक्रम पनि होइन, तर एउटा ब्रेकिङ न्युज दर्शकहरू समक्ष म सेयर गर्न चाहन्छु। यसका लागि तपाईँले केही बेरमा न्युज 24 टेलिभिजन पनि हेर्न सक्नुहुनेछ। तपाईँलाई त्यसको डिटेल्स हामी प्रस्तुत गर्न गइरहेका छौँ। म स्पट नजिकैबाट यो ब्रेकिङ न्युज यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। यहाँहरूलाई जानकारी दिउँ, पटक पटक हामीले वैदेशिक रोजगारका क्षेत्रमा, श्रम कार्यालयका क्षेत्रमा हुने गरेका अनियमितताहरू पटक पटक देखाउँदै आएका छौँ। हामीले खरो प्रश्न गर्दै आएका छौँ। प्रत्येक पटक हामीले यस क्षेत्रसँग सम्बन्धित महानुभावहरूसँग कार्यक्रम सुरु भएदेखि नै हामीले फलोअप गरिरहेका छौँ। जस अन्तर्गत हिजो हामीले एउटा न्युज प्रस्तुत गऱ्यौँ। अख्तियारको टोलीले 10 लाख सहित रङ्गे हात वैदेशिक रोजगार विभागसँग सम्बन्धित श्रम कार्यालयका दुईजना व्यक्तिलाई, एउटा म्यान पावर कम्पनीलाई
अदालतले खोल्न दिनु, अदालतले अनुमति दिइसक्दाखेरि पनि खोल्ने अनुमति नदिएको, त्यसका लागि पैसा खाइरहेको अवस्थामा 10 लाख रुपियाँ सहित रङ्गे हात समातेको थियो। र हामीले भनेका थियौँ यसमा ठुलै व्यक्तिहरूको पनि संलग्नता छ, जस अन्तर्गत अहिले भर्खरै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले वैदेशिक रोजगार विभागका महानिर्देशक डीजी विश्वराज पाण्डेलाई पक्राउ गरेको छ। भर्खरै यो म फेसबुक लाइभ आउनुभन्दा केही बेर अगाडि, र हामी यसको फुटेज केही बेरमै न्युज 24 टेलिभिजनमा प्रस्तुत गर्दैछौँ। न्युज 24 टेलिभिजनलाई हेर्नुहोला तपाईँले। हामी यस सम्बन्धी फुटेज र यसको अन्य विवरण कार्यक्रममा प्रस्तुत गर्न जानेछौँ। कार्यक्रम सिधा कुरा जनतासँगमा हामीले सुरुवातका दिनदेखि भन्दै आएका थियौँ, यसमा संलग्नता छ, यसमा संलग्नता छ, आज देखिएको छ। भर्खरै हामी लाई जानकारी पनि प्राप्त भएको छ र जस अन्तर्गत हामीले गरेको नियमित फलोअप, हामीले गरेको शङ्का साबित हुन आएको छ। जस अन्तर्गत वैदेशिक रोजगार विभागका महानिर्देशक विश्वराज पाण्डेलाई भर्खरै अख्तियारले आफ्नो नियन्त्रणमा लिएको छ। यो ब्रेकिङ न्युज दर्शकहरूसँग हामी सेयर गरिरहेका छौँ। थप न्युजका लागि news24nepal.tv हेर्नुहोला। हामी केही बेरमा यसको अपडेट news24nepal.tv अन्तर्गत यहाँहरूलाई अथवा हाम्रो वेबसाइट मार्फत र टेलिभिजन मार्फत प्रस्तुत गर्छौँ। न्युज 24 टिभी हेर्नुहोला र यसको डिटेल्स भोलि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा पनि प्रस्तुत गरिनेछ र यसको अर्को डिटेल्स आज राति न्युज 24 टेलिभिजनको कार्यक्रम पावर न्युजमा पनि प्रस्तुत हुन सक्ने सम्भावना छ। हामी यस सम्बन्धी गहिरो अध्ययन पनि गरिरहेका छौँ, थप जानकारी लिइरहेका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको जुझारू टोलीलाई सलाम गर्न चाहन्छौँ। यसै गरी हाम्रा अपरेसन्सहरूमा लगायत उनीहरूले अख्तियार आफैले गरेको विभिन्न अपरेसन्समा जुन तदारुकता, जुन साथ र जुन एउटा एनर्जीका साथ अख्तियारको जुझारू टोली लागि परेको छ, हामीलाई धेरै आशा लागेको छ। हामी अत्यन्त आशावादी भएका छौँ। अनियमितता हटाउनको निमित्त यो क्रियाकलापले, यो जोडले पक्कै पनि महत्त्वपूर्ण भूमिका खेल्नेछ। So this is the breaking news. अख्तियारले वैदेशिक रोजगार विभागका महानिर्देशक विश्वराज पाण्डेलाई भर्खरै आफ्नो नियन्त्रणमा लिएको छ। थप न्युजको लागि न्युज 24 टेलिभिजन हेर्नुहोला। सिधा कुरा जनतासँगको भोलिको एपिसोड विशेष हुनेछ। हामी यसको सुरुवाती दिनदेखिको फलोअपलाई यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। Once again, the breaking news is Vishwaraj Pandey, the DG of वैदेशिक रोजगार विभाग, जसलाई अख्तियारले आफ्नो नियन्त्रणमा लिएको छ। अहिलेलाई बिदा चाहन्छु। न्युज 24 टेलिभिजन हेर्नुहोला। नमस्ते।